Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।
जस्तो कि हाम्रो टोपबहादुर है, एउटा टिचर भएर उसले अब गएको 20 वर्षसम्म कतिजना बालकलाई पढायो होला। अब यो मलाई कति कति आनन्द लाग्छ यो सुन्दाखेरि, हेर्नुहोस् त है। अनि आफ्नो मात्रै होइन, त्यसले कतिजना मान्छेहरूको त्यसले जीवनमा त्यसले चाहिँ शिक्षा दियो होला। अनि ऊ आफै पनि यसमा यसले उसँग कुरा गर्दाखेरि उसले ओनरसिप लिन्छ यसको है। उसले चाहिँ आफूले फिल गर्छ, उसले आफूले भित्रबाट त्यो भावना चाहिँ उसले पोख्छ, म यसरी गर्नु सकिरहेको छु। अब अहिले देख्दै नदेख्ने मान्छेले महिनाको तपाईँको 30-35 हजार कमाउँछ अनि आफ्नो सन्तानलाई उसले हेरिरहेछ। अब योभन्दा मतलब तपाईँको यो मैले संसारमा भन्छु, योभन्दा धेरै कुरा हामीले खोज्नु पनि हुँदैन।
तपाईँले 1,20,000 भन्दा बढी बिरामीलाई दृष्टि दिइसक्नु भएको छ।
हजुर।
त्यही भएर तपाईँलाई धेरै नजिकबाट चिन्नेहरू, तपाईँको काम बुझ्नेहरूले तपाईँलाई गड अफ साइट भनेर भन्ने गर्छन्, उपाधि दिएछ।
हजुर हजुर
अघिल्लो वर्ष एउटा बालकले तपाईँलाई अङ्कमाल गरेर भावुक भएको दृश्य यत्र तत्र सबैले देख्न पाइयो, सबैतिर।
त्यही
ती बालकको कथा के थियो?
रोशन थिङ है, तिनी मकवानपुरका एकजना दृष्टिविहीन बालक थिए, 12-13 वर्षको। अनि अब मैले अब धेरै क्राउड हुन्छ, क्राउड अनुरूप त्यही क्राउडमा सर्जरीमा आयो, आएर अनि हामीले सर्जरी गऱ्यौँ। र गर्दाखेरि अब त्यो चाहिँ कस्तो भने 13 वर्षको बालक हुनाले बेहोस नगरिकन गर्दाखेरि, हामीले इन्जेक्सन मात्रै दिएर गर्दाखेरि अलिकति हाम्रो स्टाफहरूको काउन्सिलिङ चाहिन्छ। र हाम्रो तिलगङ्गाको स्टाफहरू they are very good है, यस्तो कुरामा यति राम्रोसँग उनीहरूले सेट गरेर लिएर जान्छ कि हामीले कहीँ नगर्नु नसक्ने कुरा पनि हामी गर्नु सक्छौँ कहिलेकाहीँ है। यो logistic highly skilled एकदम है।
Highly skilled, well organized, purely professional ऊ होइन?
हजुर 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 हजुर। एकजनाले भन्छ तिलगङ्गाको स्टाफहरू काम गर्दाखेरि स्विजरल्यान्डमा घडीको फ्याक्ट्रीमा काम गरे जस्तो गर्छु हुन्छ भन्छ क्या। एउटा कुहिरेले एउटा कोट गरेको एकजना है, विदेशीले कोट गरेको एकजना है, त्यो डिटेलमा र त्यो प्रिसिजनमा काम गर्छ भनेर भन्छ।
हो, त्यो डिटेल्समा
तर यो बालकको त्यसै गरेर हामीले बेहोस नगरिकन हामीले अपरेसन गऱ्यौँ। अनि गर्ने बेलामा अलिकति त्यो छटपटाए अनि मैले बिचमा कुरा गर्दै गएँ, रोशन के खान्छौ त तिमी, भोलि हामी यो गइसकेपछि हामी तिमीलाई खानु दिउँला भनेर। अनि उसले यस्तो यस्तो भन्यो। अनि त्यसपछि अर्को आँखा गऱ्यौँ, दुइटैमा करिब 100% नै ढाकेको थियो। अनि दुइटै आँखामा गऱ्यौँ, गरिसकेपछि अनि पट्टी लाएर उसलाई बाहिर पठायौँ। र अर्को दिन हामीले त्यसरी नै बिरामीको चाहिँ सबैको हामी एक्जामिनेसन गर्छौँ आँखामा, सबैको ठिक छ कि छैन, कसैलाई के गर्नुपर्ने छ कि अरू औषधिहरू थप गर्नुपर्ने छ कि कसैको फेरि सर्जरीमा अलिकति चेन्ज गर्नुपर्ने हुन्छ कि भनेर हेर्छौँ। हेर्ने बेलामा एकजना निजगढको एकजना नेवार दिदी थिए है, अनि उहाँलाई हामीले हेरिरहेको थियौँ। उहाँ पनि बिल्कुल आँखा ठ्याप्प बन्द भएर आएको। अनि उहाँको रियाक्सनहरू यसो हेर्दै थियौँ। अनि हेरेर नेक्स्टमा ती बालका थिए, अनि तिनलाई आँखा सट्टै खोल्यौँ। खोलेपछि अनि म उतातिर कुर्सीमा बस्नु गएँ। कुर्सीमा बस्ने उता जाने बित्तिकै अनि मैले खालि बोलेँ, रोशन कस्तो छ तिमीलाई भन्ने बित्तिकै त्यो आवाज सुनेर त्यो बालक मसँग पुरा म झम्टेर आयो, चिने, आवाज नदेखेर चिने, सुनिरहेको कुरा।
चिने। त्योभन्दा अगाडि नदेख्दाखेरि उसले सुनिरहेको र तपाईँले त्यो तयारी गर्दाखेरि बुझेको सबै कुरा थाहा पाए।
हजुर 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 हजुर। तर उनीहरूले पनि कस्तो भने आँखा नदेखेपछि स्वरमा बढी उनीहरूको तपाईँको खुबी हुन्छ, स्वर चिन्ने हो कि।
हो,
अनि आएर त्यसपछि मलाई त झम्टेर आयो एकदमै।
अँगालोमा आए।
अनि म आफै पनि मैले त्यो भावना एक्सप्रेस गर्नै सकिनँ, तर यो स्वतःस्फूर्ति भन्छ नि, आफै हो कि आफैबाट आएको। अनि आएर मलाई छामछुम गर्न थाले, छोडै छोडेन एकछिन त है। अनि है
डाक्टर साहब आँखाको चिकित्सक हुनुहुन्छ, मेरो प्रश्न कति सही हुन्छ?
हजुर
यस्तो बेलामा तपाईँको पनि आँखाबाट धेरै आँसु आउँछ नि होइन खुसीले?
आउँछ आउँछ, एकदम एकदम आउँछ आउँछ। मेरो मन पग्लेर जान्छ। अनि म अरूभन्दा मेरो मन अझ तपाईँको धेरै पग्लिन्छ। तर यसले हामीलाई है भविष्यमा अझ दह्रोसँग अझ धेरै काम गर्नलाई यसले दिन्छ।
Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।